पहिलो कुरा त यहाँ अहिले कोरोनाको लागि राष्ट्रिय आविष्कार केन्द्रमा यो रोकथामको लागि हो, यो सुरक्षाकर्मीहरूलाई बचाउनको लागि जे कामहरू भइरहेको छ त्यो चाहिँ कुनै नौलो आविष्कार होइन। यो चाहिँ विभिन्न मुलुकमा संसारभरि नै विभिन्न देशहरूले कोरोनासँग जुझ्नको लागि अथवा कोरोनाको रोकथाम गर्नको लागि बनाइएको चिजहरू हो र हामीले अरू अरू देशहरूमा पनि जे जे गरेका छन् हामीले पनि त्यही त्यही कामहरू गरेको छ। त्यो कुरा चाहिँ क्लियर हुनु आवश्यक छ। अब दोस्रो कुरो, यहाँ अहिले कोरोनाको लागि भनेर अब साधारण जनसाधारणलाई पिपी मात्रै बाँड्छ यो अथवा राष्ट्रिय आविष्कार केन्द्र भनेको पिपी बनाउने ठाउँ हो भनेर जो बुझाइ छ त्यो चाहिँ अलिकति क्लियर पार्न चाहन्छु। यो राष्ट्रिय आविष्कार केन्द्रले पिपी यो कोरोनाकै लागि भनेर पिपी मात्रै बनाएको छैन। अहिले 10 किसिमका चिजहरू पिपी सहित 10 किसिमका चिजहरू बनाएर वितरणहरू गरिरहेको छ र त्योभन्दा बाहेक अरू 3 किसिमको नयाँ चिजहरू पनि त्यसकोमा अहिले अनुसन्धान भइरहेको छ। त्यसको चाहिँ निर्माण गरेर त्यसको परीक्षण पनि भइरहेको छ। अब त्यो 10 किसिमको चिजहरूमा पहिलो चिज चाहिँ हामीले पिपी बनाउनबाट सुरु गरेको हो। त्यसपछि फेस सिल बनाइयो, अनि कोरोनाको स्वाब सङ्कलन गर्ने कोरोना बुथ बनाइयो, एरोसोल बक्स बनाइयो, अनि पुरानो भेन्टिलेटरहरू अस्पतालमा भएका पुराना भेन्टिलेटरहरूलाई मर्मत गरिदिने भनेर यो बिग्रेका भेन्टिलेटरहरू बनाउने काम पनि भइरहेको छ। अब त्यसपछि यो कोरोनाको लागि प्रयोग भएको डाक्टरले प्रयोग गरेको चिजहरू जस्तो मास्कहरू भयो र अन्य सामानहरू भयो, त्यसलाई चाहिँ निर्मलीकरण गर्नको लागि यो डिसइन्फेक्सन बक्स युभिसी अथवा अल्ट्राभायोलेट किरणबाट डिसइन्फेक्सन गर्ने भन्ने बक्स पनि बनाएर त्यो वितरण गरियो। अनि यो कोरोनाको बिरामीहरू राखेको वार्डमा चाहिँ खानाहरू पुर्याउने अथवा औषधिहरू पुर्याउने भनेर एउटा रोबोट बनाएर त्यो पनि वितरण गरियो। त्यो चाहिँ नर्सिङ रोबोट भन्छ त्यसलाई। अब अर्को यो मरेको कोरोनाले गर्दाखेरि बिरामी भएर मरेको बिरामीको लासलाई चाहिँ राख्नको लागि एउटा ब्याग, डेड बडी ब्याग भनिन्छ, त्यो पनि बनाएर वितरण गरियो। अनि त्यसको साथै स्वाब, जो यो कोरोनाको बिरामीको स्वाब जो सङ्कलन गर्नेछ त्यो स्वाब पनि बनाएर त्यो वितरण गरेको हो। र त्योभन्दा बाहेक अरू 3वटा चिजहरू नयाँ बन्दै गरेको चिजहरू के हो भने एउटा आइसोलेसन बक्स भनेर भनिएको छ। त्यो भनेको बिरामीलाई, कोरोनाले सङ्क्रमित भएको बिरामीलाई एउटा अस्पतालबाट अर्को अस्पतालमा अथवा एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दाखेरि त्यो बाक्समा हालेर चाहिँ एम्बुलेन्समा अथवा हेलिकप्टरमा ओसार पसार गर्दाखेरि त्यो बिरामीबाट बिरामीको कोरोना चाहिँ त्यसलाई स्याहार सुसार गर्ने स्वास्थ्य कर्मीहरूलाई सर्दैन भन्ने किसिमको त्यो आइसोलेसन बक्स बनाइएको छ र त्यसको चाहिँ परीक्षण हुँदैछ। त्यसपछि यो N95 मास्कमा प्रयोग हुने फिल्टर, यो त्यो N95मा 5 लेयरको फिल्टर हुन्छ र त्यो फिल्टर चाहिँ बनाउने भन्ने काममा पनि अहिले तयारी हुँदैछ। र तेस्रो चाहिँ के हो भने एउटा मुकुन्डो जस्तो हुन्छ, त्यो नयाँ किसिमको मास्क जसले चाहिँ मुखलाई चाहिँ छ्याप्पै छोप्छ, अब त्यस्तो किसिमको मास्क चाहिँ जसलाई न्यू मास्क भनिन्छ त्यो चाहिँ बनाउने काम पनि अब सुरु हुँदैछ। यसरी अब 13 किसिमको कामहरू भइरहेको छ। अब यसमा अझै अब यो कोरोनाको सङ्क्रमण बढी भयो भने 13 भन्दा बढी पनि हुनसक्छ, किनभने यो जुन कुराहरू छ यदि बढी मात्रामा सङ्क्रमण भयो भनेदेखि त्यही अनुसारको नयाँ नयाँ आइडियाहरू निस्कन्छन्, नयाँ नयाँ किसिमका अनुसन्धानहरू गर्छन्, रिसर्च गरेर त्यो सामानहरू बनाएर वितरण गर्ने भन्ने चाहिँ राष्ट्रिय आविष्कार केन्द्रले अहिले यो कोरोनाको अवस्थामा फोकस गरेको चाहिँ कुरा चाहिँ यही हो।
जस्तो भेन्टिलेटर मर्मत गरेर तयार पारे भन्नुभयो भर्खरै होइन, नयाँ बनाउने काम पनि भइरहेछ कि कतै यसमा?
भेन्टिलेटर नयाँ बनाउने काम पनि भइरहेको छ, त्यो पनि पर्छ। यो जुन चाहिँ काम भइरहेको काममा पर्छ, त्यो चाहिँ त्योसँग त चारवटा नयाँ कामहरू भइरहेको छ। तर त्यो नयाँ बनाउने भेन्टिलेटर हामी आफ्नै दिमागले आफ्नै बुद्धिले चाहिँ बनाएको होइन। यो चाहिँ के हो भन्दाखेरि अमेरिकाको स्ट्यानफोर्ड युनिभर्सिटीसँग त्यहाँको रिसर्चरहरूसँग हाम्रो बायोमेडिकल इन्जिनियरहरूले, हाम्रो रिसर्चरहरूले के अरे छलफल गरेर अथवा कोलाबोरेसन गरेर त्यसको चाहिँ विकास गरिरहेका छन्।
कोभिड महामारी विरुद्धको जुन आवश्यक मेडिकल सामग्रीहरू उत्पादन गरिरहेछ आविष्कार केन्द्रले, सरकारले कसरी सहयोग गर्न सक्छ यहाँहरूसँग, कसरी चाहिँ कोलाबोरेसन गर्न?
अब सरकारले त अब कसरी सहयोग गर्न सक्छ भन्ने कुरा त अब सरकारलाई नै सोध्नुपर्छ। किनभने अब सरकारले चाहिँ अब पनि त उसको तरिकाले, सरकारको तरिकाले गर्ने कामहरू गरिरहेको छ। र अब हामी त एउटा सानो संस्था भएको हुनाले यो संस्थाले जे जति गर्न सकिन्छ त्यो मात्रै गरिरहेको हो। र सरकारले हामीसँग मात्र होइन, यस किसिमले कोरोनाको विरुद्ध लड्ने अब यहाँ थुप्रै संस्थाहरू छन्, ती थुप्रै संस्थाहरूसँग जे जस्तो किसिमको कोलाबोरेसन गरेर यसको जुन कोरोनाको जुन यो सङ्क्रमण छ यसलाई चाहिँ रोक्नलाई चाहिँ मद्दत गर्नुपर्ने अथवा छलफल गर्नुपर्ने हुन्छ। त्यसको लागि कोरोना विरुद्ध चाहिँ यो अभियान चलाउनको लागि सरकारले जुन एउटा उच्चस्तरीय संयन्त्र खडा गरेको छ, त्यो संयन्त्रले यो अरू अरू अब विभिन्न फिल्डमा चाहिँ काम गरेका विभिन्न किसिमका समूहहरूसँग, संस्थाहरूसँग मिलेर काम गर्ने योजना चाहिँ सरकारबाट आउनुपर्छ। त्यो योजना हामीले दिएर हुँदैन।
मेडिकल सामग्री बाहेक अन्य के के कुरामा चाहिँ ध्यान दिइरहनु भएको छ? मेडिकल सामग्री बाहेक
यो अहिले कोरोनाको लागि भनेको सबै चिजहरू 13-14 किसिमका चिजहरू यो मेडिकल सामग्री नै हुन् अथवा यो सुरक्षाकर्मीहरूलाई बचाउनको लागि गर्ने कुराहरू हुन्। त्योभन्दा बाहेक त के अरे यो लकडाउन सुरु हुनुभन्दा अगाडि राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न किसिमको चाहिँ अनुसन्धानहरू, विषयमा अनुसन्धानहरू गरिरहेको थियो र करिब 32वटा ग्रुपहरूले अनुसन्धानहरू गरिरहेका थिए र ती अनुसन्धानका कामहरू अहिले चाहिँ अलिकति कम गरेको छ र सबैको फोकस हाम्रो आविष्कार केन्द्रमा काम गर्ने सबै अनुसन्धान केन्द्रहरूको फोकस चाहिँ अहिले कोरोनामा मात्रै छ र कोरोनाको महामारी अलिकति सजिलो सहज हुँदै गयो भने पहिला गरेको कामलाई चाहिँ फेरि चाहिँ निरन्तरता दिइनेछ।
अनुसन्धान गर्ने, आविष्कार गर्ने भन्ने काम गर्न समय र धनराशि दुवै धेरै खर्च हुन्छ, यो कसरी व्यवस्थापन गरिरहनु भएको छ?
त्यो त अब यस्तो हो, अब धनराशि खर्च हुन्छ भन्दाखेरि पनि दिमाग पनि खर्च हुन्छ र धनराशिले मात्रै यो काम गर्दैन। त्यसको लागि चाहिँ अब अनुसन्धान गरेर त्यसको लागि खट्नको लागि हामीसँग जनशक्तिहरू छन्, अनुसन्धानकर्ताहरू छन्। हामी 25-30 जना अनुसन्धानकर्ताहरू यो राष्ट्रिय आविष्कार केन्द्रमा नै बसेर रात दिन आफूले जानेको जति अनुसन्धानहरू गरिरहेको छन् र त्यो अरू बाहिरको मान्छेहरूले पनि सहयोगहरू गरिरहेको छन्। अब जहाँसम्म अब आर्थिक मामिला छ, यसको लागि पैसा पनि लाग्छ र त्यो पैसाको जुन छ स्रोत भनेको चाहिँ हामी आम नेपाली जनताहरू हुन्। आम नेपाली जनताहरू जो स्वदेशमा छन्, विदेशमा छन्, उनीहरूले सहयोग गरेर चाहिँ त्यसबाट चाहिँ चलिरहेको छ। अहिलेसम्म हामीले पुग्न पुग 3 करोड जति भइसक्नै लागिसक्यो, पुग्यो भने पनि हुन्छ। यो आविष्कार केन्द्रमा यो कोरोनाको लागि भएको खर्च चाहिँ 3 करोड रुपियाँ जति भइसकेको छ र त्यसमा 3 करोडै नभए पनि पुग नपुग झन्डै 2 करोड 50 लाख रुपियाँ जति सहयोग चाहिँ विभिन्न दाताहरूले विभिन्न ठाउँबाट आफ्नो इच्छा अनुसार स्वइच्छाले चाहिँ दान गरिरहेको छ। हामीले चाहिँ त्यसको लागि कसैलाई चाहिँ यो आर्थिक सङ्कलन अभियान चाहिँ चलाएको छैन। र यो जति पनि सामानहरू हामीले बनाएर दिइरहेका छौँ, वितरण गरिरहेका छौँ, त्यो चाहिँ निःशुल्क वितरण गरिरहेका छौँ। र अनि दाताहरूले कसैले पैसा दिन चाहेमा उनीहरूले हाम्रो ब्याङ्कको खातामा चाहिँ यो पैसा चाहिँ जम्मा गरिदिन सक्नुहुन्छ। तर हामीले चाहिँ जति पनि चिजहरू बनाएका छौँ त्यसको मूल्य तोकेर यति भनेर चाहिँ कसैलाई पनि भनेको छैन।
वार्षिक कति खर्च हुँदै आएको छ यस्तो आविष्कार केन्द्रमा?
यो वार्षिकको त कुरा ठेगान हुँदैन। यो चाहिँ कुनै संस्था, कुनै एनजिओ आइएनजिओ चलाएको, कुनै अफिस चलाएको जस्तो यो आविष्कार केन्द्र होइन। किनभने यहाँ चाहिँ अब अनुसन्धानकर्ताहरूले, प्रतिभाशाली मान्छेहरूले कस्तो किसिमको आइडियाहरू ल्याउँछन् र त्यो आइडियामा चाहिँ कति खर्च लाग्छ अनुसन्धान गर्नुको लागि भन्ने कुराहरू थाहा हुँदैन। र अहिलेसम्म अब मोटामोटी हिसाबले अब यहाँ आएर काम गर्न थालेको चाहिँ हाम्रो 2 वर्ष भयो, तर त्यो वार्षिक खर्च चाहिँ 1 करोडभन्दा बढी नै हुन्छ अहिलेसम्म। तर यो खास अनुसन्धानहरूको काम त्यति सुरु भएकै छैन। तर भोलि गएर जब यहाँ धेरै ठुल्ठुला अनुसन्धानहरू हुन्छन्, त्यसमा त वार्षिक त त्यो थुप्रै करोड लाग्ने चिजहरू हो। त्यस कारणले अनुसन्धान आविष्कार भन्ने कुरा एकदमै महँगो चिज हो र यो महँगो चिजमा चाहिँ लगानी गर्नै पर्छ। नेपालले त्यसमा लगानी नगरेको हुनाले नेपाल चाहिँ गरिब भएको हो।
तपाईँहरूलाई सरकारले कतिको सहयोग गरेको छ? सरकारको तर्फबाट?
त्यो त नसोधे हुन्छ, किनभने अब हामीले सरकारलाई माग्न पनि गएको छैन, सरकारले सहयोग दिन्छु भनेर आएको पनि छैन। त्यसमा चाहिँ केही भनौँ न सरकारको सहयोग यति भनेर चाहिँ त्यो छैन। अब सरकारको सहयोगकै मात्र कुरा गर्ने हो भने यो जुन ठाउँमा हामी बसिएको छ यो त्रिभुवन विश्वविद्यालयको ठाउँ हो यो जग्गा। र यसमा अब हामीले यो चाहिँ एउटा यो जग्गाको भाडा तिर्नु परेन, परिरहेको छैन, यो जग्गाको लिजमा लिएको होइन। त्यस कारणले सरकारको सहयोग भनेको यो त्रिभुवन विश्वविद्यालयभित्र दिएको यो झन्डै 7000 स्क्वायर फुट जतिको ठाउँ छ। यो यति जग्गाको चाहिँ महसुल चाहिँ हामीले सरकारी सहयोग पाएको छ भन्ने हुन्छ।
जस्तो पहुँच हुँदाखेरि सर्प भ्यागुता पाल्न पनि 72 करोड दिन्छ सरकारले होइन, पहुँच भएन भने दिँदैन भनेर मानिसहरूले टिप्पणी गरेका छन्। त्यस्तो सुन्दा तपाईँलाई कस्तो लाग्छ?
कस्तो पनि लाग्दैन, किनभने जो जसलाई दियो, जे जे गर्यो त्यो चाहिँ कसलाई दियो कसलाई दिएन भनेर हामीले त्यसको चाहिँ लेखाजोखा गर्ने अनि त्यसको चाहिँ चियो चर्चो गर्ने काम चाहिँ हामीबाट हुँदैन। अब जो जसले लिन सक्छन् लिन्छन्, लिउन्, जो जसले जे जे काम गर्छन् गरून्, किनभने संसारमा एक किसिमको काम मात्र हुँदैन, हजारौँ किसिमको कामहरू हुन्छन्। त्यस कारणले हामी चाहिँ सरकारले कसलाई दियो कसलाई दिएन, कसले पायो कसले पाएन भन्ने कुरामा हाम्रो चाहिँ केही चाहिँ त्यो ऊ चाहिँ छैन, गुनासो चाहिँ हुँदैन।
तपाईँले गर्नुभएको कामको महत्त्व विदेशीले थाहा पाए, म्याग्यासेसे पुरस्कार पनि पाउनुभयो, तर नेपालमा तपाईँ जस्ता प्रतिभाको कदर भएन भन्ने गरिन्छ। तपाईँ स्वयंलाई कस्तो लाग्छ?
कदर भएन भन्ने कुरो यो यसमा कोही दुःख मनाउ गर्नुपर्ने कुरा छैन। दुःख मनाउ गर्नुपर्ने कुरा किन छैन भने हाम्रो देशमा यो परापूर्वकालदेखि यस्तो किसिमको प्रतिभा भएको मान्छेहरूलाई अनि के अरे मद्दत गर्ने, सहयोग गर्ने, हुर्काउने र उनीहरूको प्रतिभाबाट देशको विकासमा लगाउने भन्ने किसिमको संस्कार छैन। र त्यो संस्कार परापूर्वकालदेखि अहिलेसम्म नभएको हुनाले र अब हाम्रो समाजमा बस्ने सम्पूर्ण अधिकांश मान्छेहरू, हाम्रो नेपालीहरू एवं सरकारमा गएका नेपालीहरू पनि जो छ उनीहरू यही संस्कारमा हुर्केको हो। त्यस कारणले यो संस्कारमै नभएको कुरालाई उनीहरूको दिमागमा आएन र उनीहरूले मद्दत गरेन भनेर चाहिँ टिका टिप्पणी गर्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो विचार हो।
त्यस कारणले हो यस्तो किसिमको कामहरूमा सबैको चाहिँ सहभागिता हुनको लागि पहिला कुरा त संस्कार बसाल्नुपर्छ। संस्कार बसालेपछि मात्रै बल्ल चाहिँ अब सबैको सहभागिता होला। तर अहिले चाहिँ सहभागिता भएन भनेर कसैलाई गाली गरेर, कसै टाउको ठोकेर केही पनि हुनेवाला छैन।
अन्तिममा स्वास्थ्य कर्मीहरूको लागि पनि पिपी बनाउँदै हुनुहुन्थ्यो, अहिले के भइरहेको छ त्यो स्वास्थ्य कर्मीहरूको लागि पनि?
भाइले चाहिँ यो कुराको प्रश्न चाहिँ यो सुरुमा सोध्नुपर्ने प्रश्न हो, अन्तिममा सोध्यो।
सुरुमा
अनि पिपी मात्र भाइ जस्तो पत्रकारलाई पनि यो पिपी मात्रै बनाइरहेको छ आविष्कार केन्द्रले भन्ने कुरो त्यति मात्र ज्ञान रहेछ भन्ने कुरा थाहा भयो।
होइन, मैले भन्नु खोजेको स्वास्थ्य कर्मीकै लागि अलिकति फोकस पुरा आएन अहिले।
अब त्यसमा जे जति बनाइएको छ राष्ट्रिय आविष्कार केन्द्रमा, अहिले मैले भने कोरोनाको लागि बनाइएको 13-14 किसिमका कामहरू स्वास्थ्य कर्मीलाई हो। किनभने स्वास्थ्य कर्मी चाहिँ फ्रन्ट लाइनमा काम गर्ने, अग्रपङ्क्तिमा बसेर काम गर्ने लडाकुहरू हुन् अहिलेको स्थितिमा यो महामारीको लडाइँमा। अब हामी चाहिँ के हो त भन्दाखेरि पछाडि बसेर चाहिँ सहयोग गर्ने हरू मात्र हौँ। जस्तो उदाहरण म दिन्छु कि कुनै लडाइँ भयो भनेदेखि लडाइँमा लड्नको लागि अगाडि सिपाहीहरू जान्छन् र त्यो सिपाहीहरू चाहिँ अगाडि लड्दै जान्छन्, पछाडि चाहिँ त्यो सिपाहीहरूलाई खानापानी दानापानी पुर्याउने, उनीहरूलाई गोलीगट्ठा पुर्याउने, हात हतियार पुर्याउने, औषधि पुर्याउने, सपोर्ट गर्ने टिम चाहिँ पछाडि हुन्छ। त्यस कारणले राष्ट्रिय आविष्कारको केन्द्रको भूमिका भनेको चाहिँ के हो त भन्दाखेरि स्वास्थ्य कर्मीहरूलाई मात्रै हो यो, र अथवा कोरोनाको विरुद्ध लड्नेहरूलाई चाहिँ चाहिने अलिकति सक्दो रासन पानी सहयोग मद्दत अथवा सपोर्ट भन्छौँ, त्यो पुर्याउनुको लागि गरेको काम हो। यो चाहिँ यो रमाइलोको लागि गरेको काम पनि होइन, यो चाहिँ अन्य कुनै विकास गर्नको लागि गरेको काम पनि होइन। यो त यो महामारीसँग जुझ्नको लागि र स्वास्थ्य कर्मीहरूलाई जो बहादुरीका साथ लडिरहेका छन् उनीहरूलाई चाहिँ अलिकति के अरे मद्दत गर्नको लागि बनाइएको यो सबै चिजहरू, एउटा चिज मात्र होइन, पिपी मात्र होइन, सबै चिजहरू त्यो अनुसार चाहिँ बनाइएको हो।
हजुरले सूचना प्रविधिको क्षेत्रमा काम गर्नुभएको थियो, नेपालको सूचना प्रविधि कतिको, जस्तो कस्टको हिसाबले, पहुँचको हिसाबले कतिको सर्वसुलभ लाग्छ? अहिले धेरै ठाउँमा टेलिफोन त पुगिसकेको छ, इन्टरनेट, मोबाइल इन्टरनेट पनि पुगिसकेको छ, के लाग्छ हजुरलाई अन्तिममा भनिदिनु?
सूचना प्रविधि विकासको हिसाबले हेर्ने हो भने सूचना प्रविधिको विकास अरू विकासभन्दा धेरै छिटो भएको हो। किनभने अब 20 वर्ष अगाडि नेपालको गाउँघरमा कसैको पनि गाउँमा टेलिफोन सेवा थिएन। अब यो मोबाइलहरू थिएनन् र इन्टरनेटहरू पुगेको थिएन। त्यो हिसाबले अहिले 20 वर्षपछि हेर्दाखेरि अहिले चाहिँ धेरै माथि पुगेको छ। तर अब यो त एउटा पहुँचको कुरा भयो।
गुणस्तर।
जे होस् विकासको हिसाबले हेर्ने हो भने अन्य विकासहरूभन्दा धेरै नै छिटो भएको हो। तर त्यो त समयको माग हो, यो नगरी नहुने कुरा हो, समयको माग हो। तर अब यहाँ जहाँसम्म सूचना प्रविधिको पहुँच भएर त्यसबाट फाइदा लिने भन्ने जुन कुरा छ त्यो चाहिँ एकदमै थोरै भइरहेको छ। किनभने यो सूचना प्रविधि भनेको फेसबुकमा मेसेज लेख्ने, भाइबरमा गर्ने, अनि चाहिँ फोटो पठाउने, भिडियो हेर्ने मात्र होइन सूचना प्रविधिको। त्यो सूचना प्रविधिमा चाहिँ यो इन्टरटेनमेन्ट र अलिकति कम्युनिकेसनको पार्ट चाहिँ को चाहिँ प्रयोग भइरहेको छ। तर त्यसबाट लिनुपर्ने जस खास गरी यो आर्थिक विकासको लागि चाहिँ हुनुपर्ने जति पनि विकास हो त्यो एकदमै कम भइरहेको छ।